अहिले हामी 2082 सालमा छौँ। 2084 सालसम्म हामी नेपालको लार्जेस्ट पार्टी छौँ, सरकारमा छौँ। यो 2 वर्षको समय खेर फाल्ने सुविधा हामीसँग छैन। विथ ड्यु रेस्पेक्ट, मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब एक वर्ष म हुन्छु, एक वर्षपछि पार्टी काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो, औँला भाँच्दै बस्ने हो र? हामीले सुन्न चाहेको, गर्न चाहेको कुरा भनेको यो एक वर्ष चाहिँ के गर्छौँ त हामी? एक वर्ष के गर्ने हो? एक वर्ष नेपालले के पाउने हो? यो एक वर्ष, 2 वर्ष जुन अर्को इलेक्सनसम्मको 2 वर्ष को अवधि छ, यसको एक एक दिनको प्रयोग हामीले गर्नुपर्छ। यो समय सुरुमा आएको पनि थियो, सुरुमा हामीले मेहनत पनि गऱ्यौँ, दुईवटा पार्टी मिलेर सरकार बन्दै गर्दा एउटा गति पनि समातेको थियो। बिचमा अहिले बरालिएको छ, अहिले खालि यो दिन गनेर बसेको जस्तो भएको छ। आयो आज आइतबार गयो, सोमबार आयो, सोमबार गयो मङ्गलबार आयो, अनि एकजनाले बोलिदिएपछि ढल्दैन ढल्दैन भन्यो, फेरि भोलिपल्ट आयो, अनि यसै वरिपरि गरेर यसबाट बाहिर निकाल्नुपर्छ। यो 2 वर्षको हाम्रो लोकल गभर्मेन्ट त्यसले नै काम गर्नुपर्छ, प्रोभिन्सियल गभर्मेन्ट त्यसले पनि काम गर्नुपर्छ, फेडरल गभर्मेन्ट त्यसले पनि काम गर्नुपर्छ र हाम्रो पार्टीको विभागहरू सबै हामीले 2084 सालपछि।